प्रधान न्यायाधीश त राजनीतिक नियुक्ति जस्तै नै हुन्छ अहिले त, हामीले देखेको अवस्थै छ।
ओ अब एक्ज्याक्टली मान्नु ठिक छ, त्यो संवैधानिक परिषदले हुन्छ, तर त्यहाँ भनौँ न राजनीतिक दलकै भूमिका हुन्छ, किन त्यो प्रधानमन्त्री त्यहाँ अध्यक्ष हुन्छ, सभामुख हुन्छ, त्यो एउटा प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने बडीमा राजनीतिक आधारमै नियुक्ति भएकै समूह हुन्छ होइन, त्यो डेफिनेटली हो।
अहिले त हरेक क्षेत्र हेर्नु, अस्ति ब्याङ्ककै कुरा गर्ने भनेदेखि पनि राष्ट्र ब्याङ्कको गभर्नरकै कुरा गर्ने भने पनि कसको कोटामा पर्ने, जस्तो न्यायाधीशकै कुरामा पनि कसको सरकार छ र कसको कोटामा पर्ने, अहिले हरेक पाटोहरूलाई हेर्ने हो भनेदेखि त।
छ छ हो हो अछुतो छैन। मैले भनेको अब त्यो जाने मान्छे पनि हिजो कुन दलमा थियो, आज प्रधान न्यायाधीश वा कुनै पनि न्यायाधीश जो त्यहाँ पुग्नुभयो त्यो वकालत क्षेत्रबाट या अन्य कुनै विज्ञ समूहबाट जानुभन्दा अगाडि उहाँ कुन दलसँग अब त्यो प्रत्यक्ष थाहा छ, त्यो सब कुनै लुक्ने कुरा होइन। तर त्यहाँ पुगिसकेपछि चाहिँ उहाँले बिर्सिनुपर्छ, बिर्सिन सक्नुपर्छ, त्यही हो कुरो। जस्तो होइन, नुन होइन, जस्तो त्यो मान्नै हुँदैन।
तर नुन खाएको त नुनको सोझो त गर्नु पर्यो होला नि त।
जस्तो त्यो निकाय संवैधानिक परिषदले एउटा प्रधान न्यायाधीश नियुक्ति गर्यो या न्याय परिषदले न्यायाधीश नियुक्ति गर्यो, त्यो नुन जनताको खाएको हो क्या, उहाँले त्यो सम्झिनु पर्यो। होला नियुक्ति गर्ने त एउटा निश्चित प्रक्रिया हुन्छ।